बागलुङ जाँदा कलङ्कीको लामो जाममा फसे, आधी बोतल पानीसित चाउचाउ खाएर बसे। शिवपुरी डाँडो काठमाडौँको धुलोले शिवपुरी डाँडो ढाक्दा पनि ढपक्कै किन बस्यौ थपक्कै, जनतालाई गाह्रो भो बाटो बनाऊ चाँडो।
तिमीले माया गरेकै होइन मेरो जस्तो अर्गानिक दिल छैन, औँठी बेरुवाको एके भर पर्नु र भोलि फेरुवाको।
देख्छु सपना विकासमा लाएको, उद्घाटनमा के पिबा आएको, लै बरी लै चैत मासा भेलाउनी हाम्रो देश रेलाउनी, कहिले होला खै ए नारायण कहिले होला खै। अहिलेको तिजमै मनाइ आम भन्या बुढाबुढी बटौली जाम भन्या, हिँड्नै गाह्रो भो हिँड्नै गाह्रो भो हजुर हिँड्नै गाह्रो भो, मुगलिनको धुलोले आफ्नै बुढी चिन्नै गाह्रो भो।
www.fewatimes.com.
सबैजनालाई क्यानाडा नेपाल र आर्टिस्ट खबर फेवा टाइम्स तिनजना स्वागत छ।
धन्यवाद। नमस्कार।
एकपल्ट सबैजना ह्यान्डसम र राम्रो हुनुहुन्छ, यहाँ परिचय देखाउनु गरौँ सबैलाई।
नमस्ते, म चाहिँ विनोद भण्डारी।
मात्रै अरू केही?
म गायक तथा मोडल विनोद भण्डारी।
त्यसरी भन्नु पऱ्यो नि, पुरै नाचिरहनु भएको छ होइन?
नमस्ते, म मोडल ओबी रायमाझी। आज पृथ्वी इन्टरटेनमेन्टको प्रस्तुति खेम दाईको सङ्गीतमा, खेम सेन्चुरी दाई आदरणीय दाई अनि सम्झना भण्डारी सिसको स्वरमा, नेत्र अर्याल दाईको शब्दमा हामी एकदमै नारायण रेड्डीको दरबारको प्राङ्गणमा चाहिँ हामी छायाङ्कन गरिरहेछौँ। एकदमै रमाइलो भइरहेछ, खुसी छौँ।
नमस्ते, म लोक तथा दोहोरी गायिका सम्झना भण्डारी।
नमस्ते, म चाहिँ खेम सेन्चुरी सर्जक तथा गायक।
सबैजना तिनजना मोडल हुनुहुन्छ नि, तिनजनाको एक वास्तवमा समानता के जस्तो लाग्छ तपाईँहरूले यसो हेर्दाखेरि? हेर्दा के चाहिँ उस्तै उस्तै छ?
होइन, हामी चाहिँ अब खासमा
छाला एउटै छ।
छाला भन्दा नि अब एउटा समन्वय हो यो चाहिँ मेन चाहिँ। अब हामी एउटै टिम भएर काम गरेर जस्तो गरेर गरिरहेछौँ विगतका दिनहरूमा पनि, त्यही भएर चाहिँ यसलाई निरन्तरता दिएको हो खासमा।
मैले भने तपाईँले प्रायः सबैले जुगा पाल्नु भएको रहेछ।
त्यो एउटै एउटै देखिनको लागि हो।
होइन, डाइरेक्टर साहबको पनि त्यो अनुसारको माग, अनि अलिकति तपाईँको चाहिँ केमिस्ट्री मिलाउनु पऱ्यो भन्ने हिसाबले थोरै अलिकति केही जुङ्गाका कुराहरू एउटै एउटै बनाएर एउटा चाहिँ नि फुलबुट्टी फुललाई चाहिँ जिस्काएको खालको त्यो कथा बनाएको, त्यो हिसाबले चाहिँ हामीलाई त्यो अनुसारको चाहिँ गर्नुभएको छ भनौँ।
सम्झनाले चाहिँ नक्कली जुङ्गा राख्नु आवश्यक परेन।
नक्कली जुङ्गा राख्यो भने म कस्तो होला है, त्यस्तो त अब सुहाउँदैन पनि होला। अलि
उहाँ यसै राम्रो हुनुहुन्छ, पुतली जस्तो हुनुहुन्छ, फर्क सजिलो आउनुभएको छ, राम्रो छ।
फुर्काउनु भयो।
के भन्नुहोस्?
राम्रै हुनुहुन्छ एकदमै।
सदाबार नायिका हो,
गायिका
गायिका
क्यामेरामा भन्दैन त रियल ब्युटी हो उहाँ चाहिँ।
Thank you.
है, आज त उहाँको बारेमा भन्नै पऱ्यो नि।
होइन, त्यो सधैँभरि उहाँलाई थाहा छ।
उहाँले सधैँ भेटेको बेलामा फुर्काइरहनुहुन्छ।
हामीले भन्नु पर्दैन, उहाँलाई सबैले चिन्ने मान्छेले।
ए हाम्रो बाबा आउनु
खतरा आउनु, झन् मेन मान्छे आउनुभयो यहाँ, कुराकानी अगाडि बढाउनु।
ल हजुरलाई स्वागत छ हाम्रो सुटिङ टिममा।
ह्यान्डसेक।
अनि अब तपाईँहरूले क्वेसन गऱ्यो भने त्यसको जवाफ दिने हो।
तपाईँले त दारी लिएर आउनुभयो, सबैले जुगा, तपाईँले दारी।
अब त्यही भएर त शिवबी एक्स्ट्रा भएको
भोले बाबा, भोले बाबा,
ओम नमः शिवाय।
ठिक छ, आज गीतमा सम्झनाजीलाई नचाउन कतिको गाह्रो परिरहेको छ भन्नुहोस्।
अब उहाँको मैले भिडियोहरू हेरिरहेको छु होइन, उहाँ स्टेज प्रोग्राममा पनि डान्स गर्नुहुन्छ, भिडियोमा पनि राम्रो डान्स गर्नुहुन्छ होइन। उहाँ कुनै कामहरू गरिराखेको ठाउँमा पनि मैले डान्सहरू हेरेको छु। सायद उहाँलाई नचाउन सजिलो जस्तो लाग्छ। केटाहरूले त राम्रै गरिरहेछ भनेपछि अटोमेटिक सम्झनाजीले राम्रै गर्छ होइन, त्यो चाहिँ म विश्वास छ।
उहाँको त के कुरा गर्ने,
ड्रेसअप तपाईँकै हो आज?
मैले
तपाईँकै ड्रेस?
एकदमै।
नै डिजाइन दिए हो होइन। गीत डान्सिङ भएको भएर अलिक कलरफुल होस् भनेर।
ए, आज उहाँलाई चाहिँ कस्तो रूपमा देखाउनु भएको छ त गीतको भाव दर्शक?
अब गीत कस्तो छ भने उहाँहरूले बनाएको कम्पोज हेर्दाखेरि डान्सिङ टाइपको छ होइन, तर अलिकता शब्दहरू चाहिँ ट्रेजेडी छ, त्यसमा मैले अलिकता स्टोरी पनि खेलाउने, एकअर्कालाई दोष दिएको छ।
अब यो भिडियोमा चाहिँ कसले चाहिँ गल्ती गरेको छ भन्ने कुरो चाहिँ अब भिडियो हेरेपछि त्यसको प्रस्तुत अब देखाउँछु म।
थाहा
अहिले त्यति नै बुझ्नु।
ल उहाँहरूसँग अझै दुई चारवटा कुराहरू गर्नुहोस्, त्यसपछि म
गर्न सक्नुहुन्छ।
हस् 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 ल
कम्पोजमा लागेँ।
रानी सरलाई अर्को एउटा क्वेसन, तपाईँलाई चुनौती पनि छ, तपाईँले गर्नुभयो कि 3 करोड पनि पुगिसक्यो अर्को होइन?
भन्नुहोस् न। हजुर,
यो गीत अब त्यो चुनौती त्योभन्दा अब भन्दा राम्रो भन्दा राम्रो बनाउनु पर्ने चुनौती छ, कस्तो गरिराख्नु भएको छ अहिले?
हो ल आयो।
चुनौती अब मैले चाहिँ सायद म 22-23 वर्ष भयो यो क्षेत्रमा काम गरेको। म पहिलादेखि नै चुनौती नै दिँदै गर्दै यहाँसम्म आइपुगेको छु र पछिल्लो समय अब सालको पातले झन् मलाई बढी जसो चुनौतीभन्दा पनि म आफूलाई नै कम्पिटिसन गराएको छु, अरूलाई भन्दा पनि त्यो कामभन्दा पनि मैले गरिरहेको कामभन्दा फरक हुँदै जाओस्, फरक पनि बन्दै जाओस् र म आफूले नयाँ गर्न पनि खोजिरहेको छु।
जिम्मेवारी थपिएको छ त।
अब यहाँहरूको सहयोग र दर्शकहरूको, मिडियाको साथीहरूले पनि सपोर्ट गर्नुभयो।
अनि बजारमा हल्ला चाहिँ के चल्छ भने सालको पातमा फिल्ममा खेल्ने नायिका पनि राख्नु भएको छ भन्ने, अनि त्यसपछि त्यसको नि कुरा भइरहेछ, तर आज चाहिँ लोकदोहोरीका मात्रै मान्छे राख्नु भएको छ।
अब हो त्यही मैले फरक दिन खोजेको नै त्यही हो त, नत्र त मेरो फिल्मी कलाकार मात्रै हुन्थे या नयाँ कलाकार हुन्थे होइन। यसमा उहाँहरू राम्रो कलाकार पनि हुनुहुन्छ होइन। मैले चाहिँ यही टिमलाई नै समेटौँ न, अलिकता उहाँहरूको जुन काम गरिराखेको भन्दा पनि एउटा यो काममा चाहिँ उहाँहरूलाई जोइन गरेपछि फरक पनि आओस्। फिल्मी कलाकार मात्रै राख्दा पनि फिल्मको मात्रै हाल्यो भन्छ होइन, तर म चाहिँ फरक दिन चाहन्छु, नयाँ पनि होस् र भिडियोका कलाकार पनि होस्, आधुनिक पप गीतका कलाकार पनि होस् र साथै गायक गायिका पनि नायक नायिका पनि होस् भनेर अनि यो चाहिँ जमघट गरेको छु। जहाँसम्म लाग्छ राम्रै हुन्छ।
ल सम्झनाजीले गीत गाइदिउँ, दुवै सबैले गीत गाउँ, एक्टिङ गरौँ,
ल दाइ।
खास उहाँहरू गाउँ
ठिक छ।
तिमीले माया गरेकै होइन, मेरो जस्तो अर्गानिक दिल छैन,
दुवैजना हुनुहुन्छ।
औठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
औँठी बेरुवाको एके भर पर्नु र भोलि फेरुवाको। धन्यवाद।
बोली फेरुवा चाहिँ को को हुनुहुन्छ तपाईँ?
तिनजना।
तिनजनै हो।
तिनजनालाई फरक फरक बोली फेरिदिनु भएको छ।
ए ए तपाईँले धेरै गायकहरूसँग गाउनु भएको छ नि, उहाँसँग गाउँदाको फरक पनि चाहिँ के?
उहाँसँग गाउँदा थुप्रै गीतहरू गाएको छु मैले। एउटा सजिलो हुन्छ नि आफूलाई, दाइ यस्तो गर्नु पर्यो है भनेपछि हुन्छ भनेर एकदम सजिलैसँग अनि एकदम हुन्छ नि माया गरेर यो गर्नुहुन्न है, यो गर्नुपर्छ भनेर एकदम सल्लाह सुझावहरू पनि दिनुहुन्छ। मलाई एकदम बेस्ट लाग्छ।
यता ह्यान्डसमहरूले पनि भनौँ न, मनपर्ने कुरा के हो भने सम्झनाजीको?
यस्तो अब सम्झनासँग चाहिँ सहकार्य चाहिँ लामो हो हाम्रो, विशेष गरी अब हामी मेरो त विशेष अब मेरो बहिनी पनि हो एकदमै। हामी धेरै धेरै पहिलादेखि हामी चिनजान, धेरै पहिलादेखि नैको एउटा समन्वय अनि पहिलादेखिको एउटा माया सबै कुरा मिसिएको एउटा चाहिँ हाम्रो एउटा फ्यामिली जस्तो पनि छ क्या हामी दुईजनामा। र हामी त्यही अनुसार हामी निरन्तर अब यही अब कम्पनीलाई पनि राम्रो तरिकाले एउटा उ गर्ने तरिकाले सबै कुरा समेटेर हामी चाहिँ त्यसरी हिँडिरहेका छौँ। उसकोसँग त अब
तर पनि हेर्ने बित्तिकै के मनपर्छ? अलि एकचोटि हेरेर भनिदिनुहोस् न।
त्यही हाँसै हो।
के भन्नु, उहाँको मेन हाँसैले आकर्षित, उहाँको आकर्षित भनेको हाँसो हो।
हो
अनि के अरे मान्छे त यसै राम्रै भइहाल्छ।
अनि रुन्छु पनि होइन दाइ,
उहाँले भन्नु बाँकी छ नि, भनिदिनुहोस् त, छोटै कुरा भनिदिनुहोस्।
अब चिनजान चाहिँ धेरै पहिलो हो, कामको हिसाबले चाहिँ पहिलो काम हो हाम्रो, सहकार्य चाहिँ पहिलो हो होइन। र उहाँलाई पहिल्यैदेखि चिने हो, तर अब सबै कुराले राम्री, अब अझ बढी मोहित बनाउनु चाहिँ हाँसो।
मोहितै हुन्छ।
हाँसिदिएपछि तपाईँ रिसाएपछि त को मोहित हुन्छ र, मुसुक्क हाँसेपछि मोहित हुन्छ त सबैजना। प्रायः अझ केटा मान्छेहरू अब हाँसो मुस्कान राम्रो छ भन्नु खोजेको समग्रमा।
2 नम्बरमा के मन पर्छ?
बोली वचन शैली, प्रस्तुति हुने शैली, बोली वचन।
3 नम्बर
अब किनभने हामी जुनियर भए पनि अब एटलिस्ट उमेर एजले सिनियर भएर आर्टिस्ट लाइनले जुनियर भए पनि उहाँले एकदम सम्मान गर्नुहुन्छ, सबैलाई माया गर्नुहुन्छ, त्यही हो राम्रो कुरा।
सबैले तपाईँलाई राम्ररी मात्रै भन्नुभयो नि त
तपाईँले चाहिँ नराम्रो भन्ने मलाई
चार नम्बर पनि सोध्नुहोस्।
फुर्काउनु भएको होला मलाई जस्तो लाग्छ।
होइन, फुर्काएको होइन, त्यो त आफै देखिरहेको त।
है। ठिक छ, यो गीत कस्तो हुन्छ जस्तो लाग्छ त? अघि उहाँले भने जस्तै चुनौती छ नि त, अब भ्युजका कुरा छन्, चल्नेका कुरा छन्, यति धेरै मिहिनेत, यति धेरै राम्रो राम्रै हुनुभएको छ नि त, सम्भावना के छ?
होइन, अब भविष्यवाणी त हामी गर्न सक्दैनौँ होइन।
केही न केही त हुन्छ नि सिम्टम।
एउटा के अरे सिर्जना हो, सिर्जना गर्दै जाँदाखेरि कहिले कतिखेर के चिजले क्वालिटी फेर्ने भन्ने कुरा मात्र हो। नै भने त अब हामीले सिर्जना गर्ने बेलामा, सङ्गीत भर्ने बेलामा राम्रो होस्, दर्शक श्रोताले मन पराइदिनुहुन्छ भन्ने आशा राखेरै सिर्जना गर्ने हुन्छ। र समग्रमा भन्नुपर्दा चाहिँ नि गायिका हाम्रो सम्झनाले पनि राम्रोसँग न्याय दिएर गाउनु भएको छ। प्लस मैले हिजोको दिनहरूमा सङ्गीत भरिरहँदा, शब्दहरू कोरिरहँदा पछि समयमा केही सब आफूले आफ्नै सिर्जनाहरू गाउन पाएको छु। त्यो श्रेय बहिनीलाई पनि जान्छ। अथवा केही यस्ता कलाकारहरू छन् जसले मलाई अत्यन्तै माया पनि गर्नुहुन्छ। त्यो हिसाबले बहिनीको साथ सपोर्ट हिसाबले यो गीत गाउन पाएँ। म आफैलाई आभार पनि ठान्छु, बहिनीलाई धन्यवाद दिन चाहन्छु र राम्रो पनि छ, राम्रो हुन्छ। मेरो मनले मैले गरे अनुसार, मैले दुःख गरे अनुसार गीतले सफलता पाउँछ कि भन्ने म फुल्ली म उसमा छु, आशावादीमा छु।
त्यही नै हो। अब गीत सङ्गीतहरू गर्दै जाँदाखेरि कति बेला कुन गीत चलिहाल्छ, कुन गीत चल्दैन होइन, त्यति धेरै आशावादी पनि होइन। हामीले राम्रो काम गर्ने हो।
तर मैले भने सुन्नेले चाहिँ अब जो साँच्चीकै गीत सङ्गीत मन पराउनुहुन्छ, नेपाली लोकदोहोरी गीतहरू मन पराउनुहुन्छ, उहाँहरूले छि भन्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ। गीत राम्रो छ। अब हिजोदेखि नै मैले सङ्गीतहरू गरेर आउँदा अब यस बेला चाहिँ अझ अहिले केही गीतहरू गाएको छु, त्यो गीतमध्ये यो पनि एकदमै राम्रो मलाई आशा लागेको गीत हो।
धेरैजना मान्छेहरूले स्टेज मेला महोत्सव टार्गेट गरेर निकाल्नुहुन्छ गीत, तपाईँले यति धेरै कोरस पनि राख्नु भएको छ होइन, यो मेला महोत्सव टार्गेट त अलि होइन होला जस्तो लाग्छ। के आशले जस्तै त्यो मान्छे त्यो ट्रेनतिर गइरहेको छ नि, तपाईँ चाहिँ यतातिर गइराख्नुपर्छ, के कारणले गर्दै हुन्छ?
होइन, अब कार्यक्रमको टार्गेटलाई नै त होइन, तर हामी विशेष सम्झना त अब स्टेज क्विनै भइहालिन्। प्रायः कार्यक्रममा हिँड्दा छ, अब गीत गाउँदै जाँदा कति गीत कहाँनिर मैले अघि नै भनिसकेँ, चल्दै जाँदा यसै पनि कार्यक्रममा त गाइहालिन्छ। तर अब ठ्याक्कै अब यसको टार्गेट भन्दा पनि मैले नेपाली लोकदोहोरी गीत सङ्गीत मन पराउने सर्जक र श्रोताहरूलाई चाहिँ सरी दर्शक र श्रोताहरूलाई चाहिँ मन परोस् अथवा र आजसम्म आएका गीतहरूलाई मन पराइदिनु भएको छ, त्यही आशा राख्छु मैले चाहिँ मेरो हिसाबबाट चाहिँ। अब टार्गेट चाहिँ त्यसरी चाहिँ कार्यक्रम हिट होला मेरो बा अथवा सबै सालको पात्र हुँदैनन्, गर्दै जाँदा अलिकति आफ्नो सिर्जनाप्रति आशा त यसै नै लाग्छ जस्तो लाग्छ।
एकदमै
तपाईँहरू चाहिँ के के आशा?
अब गीत चाहिँ अलिक फरक टाइपको छ। अब लोक टिपिकल गीत त हो, तर त्यसलाई त्यसमा हल्का फ्युजन चाहिँ मिसिएको हो कि जस्तो पनि छ गीतमा। अब हेर, अब भगवान् जानुन्, अब दर्शक श्रोता जानुन् है। दर्शक श्रोताको
तपाईँले ट्याटो पनि बोक्नु भएको छ।
यता पनि छ। अब यो गीतको बारेमा भन्दा अब आफूले गरेको काम होइन, यो हाम्रो पहिलो सहकार्य, दाइसँग त पुरानो सहकार्य, उहाँलाई हामीले पहिले पनि काम गरेको थियौँ, मात्र सम्झना सिससँग चाहिँ पहिलो काम हो मेरो होइन।
सङ्गीतप्रतिको माया हो यो
अब काम गर्दै जाँदा अब भोलि दाइले भने जस्तै भविष्यवाणी त हुँदैन होइन। अब सबै आर्टिस्ट लाइनहरू पत्रकार लाइनहरू सालको पात जस्तै किन बनेन किन भन्दा पनि हामीले गरेको काम चाहिँ केही फरक होस् है, त्यति मात्रै हो।
केही फरक दिउँ भन्ने कुरा है।
सबै सालको बाद भइदिने भने त यहाँ अरू आर्टिस्टहरू त सबै घर जाँदा नै हुन्थ्यो होइन, दुःख किन गर्नु, मेरो मूल्याङ्कन है। तर अलिकति फरक तरिकाले त्यति नजाला, तर गीत सङ्गीतलाई पछि पछि त सालको बाद पछि पछि गऱ्यो है भन्ने टाइपले चाहिँ गराउन खोजे हो। अब भोलि हेरौँ, अब सबैले आफूले दुःख गरिरहेको छ, केही न केही होला, त्यही नै हो।
अब अन्त्यमा के छ
अन्त्यमा केही छैन अब त्यस्तो खासै।
दर्शक श्रोतालाई।
अब दर्शक श्रोताहरूले मन पराइदिनुहुन्छ, आजसम्म गाएको गीतहरूलाई सुनिदिनु भएको छ, मन पराइदिनु भएको छ, यो गीतलाई पनि पक्कै मन पराइदिनुहुन्छ भन्ने आशावादी छौँ हामी।
आशामा छ।
विशेष गरी फेवा टाइम्स अनि क्यानाडा नेपाल अनि आर्टिस्ट खबर सबैजना आउनु भएको छ, हजुरहरूलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। सबैले माया गरिदिनु होला।
त्यही हो, धन्यवाद सबैले माया गर्नु। रिलिज हुन्छ क्यानाडा नेपाल फेवा अनि आर्टिस्ट सबै सरहरूलाई एकदमै आभार। सबैले सहयोग गरिदिनु होला, साथ दिनु होला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला।
हस्,
विनोदजीलाई एउटा क्वेसन छ मेरो, तपाईँ समसामयिक गीतहरू बढी लेख्नुहुन्छ होइन, अब अलि गाउनु पनि भएको छ, त्यो एउटा अलि गीत एउटा गीत सुनौँ न तपाईँ, मुगलिनको धुलोले।
हजुर, लेख्ने भन्दा
लगाइदिनु।
अब त्यो हुन त अब मुगलिनको धुलो छैन अहिले बजारमा, मुगलिनमा धुलो छैन, गीत चाहिँ बजारमै छ। तर
त्यही गीतले गर्दा धुलो नभएको।
हो एकदमै
बजार त्योभन्दा पनि मैले अब आउने गीत चाहिँ, बजा बजाई म सुनाउँछु।
त्यसभन्दा पछाडिको पनि गीत थियो तपाईँको,
हामीले सम्झनाले मैले गाएको के अरे त्यो क्या हाम्रो देशमा रेल कहिले आउला भन्ने चाहिँ,
हो। ए हो,
ल गाइदिनु, दुईजनाले गाइदिनु,
बिर्सेँ मैले।
देख्छु सपना विकासमा लागेको, देख्छु सपना विकासमा लागेको, उद्घाटनमा के पिबा आएको, लै बरी लै, चैत मासा भेलाउने हाम्रो देश रेलाउने, कहिले होला खै ए नारायण कहिले होला खै।
विकासमा लागेको आएको है बारीलाई हाम्रो कहिले होला खै ए नारायण कहिले होला खै।
यो चाहिँ अब आउने गीत हो, बजारमा केही समय अगाडि रेकर्ड भएको छ।
त्यो गीतभन्दा यो गीत गाउन उचित मान्नुभयो उहाँले।
मुगलिनको धुलो नगाउने अहिले एक लाइन गाइदिनु।
अनि मुगलिनको धुलो चाहिँ के भयो भने,
गाइदिनु त गाइदिनु।
लगाउनुहोस् हजुर कृपया।
अहिलेको तिजमै मनाइ आम भन्या बुढाबुढी बटौली जाम भन्या, हिँड्नै गाह्रो भो, हिँड्नै गाह्रो भो हजुर हिँड्नै गाह्रो भो, मुगलिनको धुलोले आफ्नै बुढी चिन्नै गाह्रो भो, न त सडक ठुलो छ ओइ बाटैभरि धुलो छ, न त सडक ठुलो छ ओइ बाटैभरि धुलो छ, यसरी त जनतालाई हिँड्नै गाह्रो भो हजुर, यसरी त जनतालाई हिँड्नै गाह्रो भो।
भनेपछि तपाईँको गीतले गर्दा त्यो बाटो पनि बन्यो, धुलो पनि नबन्ने भएको।
होइन, यसो चाहिँ सुसूचित गराएको हो सरकारप्रति चाहिँ सचेतना जस्तो अब केही कुरा भइदियोस् भने चाहिँ।
धुलो गीत
काठमाडौँको धुलो पनि छ
होइन, अब बिस्तारै धुलोहरू पनि हट्दैछ।
काठमाडौँको पनि के छ?
बागलुङ जाँदा कलङ्कीको लामो जाममा फसेँ, बागलुङ जाँदा कलङ्कीको लामो जाममा फसेँ, आधी बोतल पानीसित चाउचाउ खाएर बसे शिवपुरी डाँडो, काठमाडौँको धुलोले शिवपुरी डाँडो, ढाक्दा पनि ढपक्कै किन बस्यौ थपक्कै, जनतालाई गाह्रो भो बाटो बनाऊ चाँडो।
हस्, धेरै धेरै धन्यवाद सबैलाई।